त्यो फिल्ममा के भन्छ, त्यो दिलीप रायमाझीले चोर्छ नि, चोरेर खान्छ नि, हो त्यसरी चोरेर खानु पनि नहुने। किबीको यो बिरुवाहरू तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो त यहाँको ठाउँहरू? यो तपाईँहरूलाई आज मैले घुमाउनु ल्याएको है बर्खाको। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सलिना राई टुबेल युट्युब च्यानल एकदम धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू, जय मसीह अनि नमस्ते। अनि आरामै हुनुहुन्छ साथीहरू? हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? आज चाहिँ विशेष गरी म नयाँ नौलो ठाउँमा आएको छु होइन। तपाईँहरूलाई नौलो कुरा देखाउनलाई, हुन त पहिला पहिला पनि आएको, अनि धेरै समय पछाडि फेरि म चाहिँ यो ठाउँमा बागबानी भन्ने ठाउँमा हाजिर भइसकेको छु साथीहरू। अनि साथीहरू विशेष गरी चाहिँ यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ है साथीहरू, हेर्नुहोस् त कति राम्रो रहेछ कि फुल, हेर्नुहोस् त कस्तो मनपर्छ कि मलाई यो फुल चाहिँ, कति राम्रो छ है। ल साथीहरू, अनि तपाईँहरूलाई चाहिँ यो ठाउँहरू मैले चाहिँ देखाउन लागेको छु। पानी पनि पर्न पर्न लागेको छ, तपाईँहरूले देख्नुभयो होला है। यता यस्तो भएको छ साथीहरू दिन चाहिँ। अनि आज यहाँ चाहिँ विशेष गरी म चाहिँ दुईवटा चिज लिन आएको थिएँ, तर छ कि छैन त्यो चाहिँ थाहा भएन है साथीहरू। स्याउ लिन आएको होइन, पहिला चिज चाहिँ, दोस्रो चिज चाहिँ के भन्छ बन्दाको बिरुवा पनि लिन आएको छु साथीहरू। अब छ भने लाने हो, छैन भने होइन। यहाँ माथि दिदीलाई बुझ्दाखेरि चाहिँ बन्दाको बिरुवाहरू सबै खुइलिएर त्यस्तो राम्रो छैन भन्दै हुनुहुन्थ्यो अरे। ल साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि साथीहरू ल तपाईँहरूलाई म चाहिँ अब सरासर यतातिर घुमाउनु लैजान्छु है। यता हामी पस्न मिल्छ मिल्दैन मलाई थाहा चाहिँ भएन, अलिक छेउछेउमा गएर म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु ल साथीहरू। म यता माथिबाट आएको, यो घर छ नि साथीहरू, हो यो घर अगाडिबाट यताबाट यहाँ हुँदै हामी चाहिँ उँधो आएको हो साथीहरू। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज कृपया सलिना राई टुबेल युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नभुल्नु होला है त साथीहरू। ल साथीहरू यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ विशेष गरी किबी खतरा छ है, मजाले फलेको छ हेर्नुहोस् है साथीहरू। हेर्नुहोस् त, म तपाईँहरूलाई मजाले देखाउँछु ल। म तपाईँहरूलाई पछाडि यता पर पर गएर माथितिर गएर देखाउँछु है त साथीहरू। यता चाहिँ अहिले चाहिँ साथीहरू हेर्नुहोस् त, ड्याम्मै किबी किबी छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै किबी किबी हो, यहाँ पर पर परसम्म छ। अनि यो माथि माथि चाहिँ, यो माथि चाहिँ स्याउको बोटहरू हो साथीहरू। अहिले म तपाईँलाई छेउमा गएर देखाउँछु है त।
घाँस काट्ने पेट्रोल।
ए घाँस काट्ने पेट्रोल हो। ल साथीहरू यति राम्रो फलेको छ हेर्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु त नजिकबाटै मजाले फलेको छ। उँधोबाट भएर खासै देखि चाहिँ राखेको छैन होइन, अँध्यारो अँध्यारो देखेको छ, तर हेर्नुहोस् त मजाले फलेको छ है यहाँको किबीहरू चाहिँ। हेर्नुहोस् त, वा है कस्तो धेरै राम्रो छ। यता घाँसहरू चाहिँ यो भुइँमा काट्नु पर्दो रहेछ साथीहरू, हेर्नुहोस् त घाँसहरू, हेर्नु त किबी त ओहो हो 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 है, खाउँ खाउँ लाग्दो। तर अहिले यो चाहिँ के भन्छ अब पाकेको छैन है साथीहरू, भर्खर फलेको मात्रै हो। हेर्नु त साथीहरू, आज त म त यस्तै किबी किबी बारीमा पो छु त, यस्तो मजाले फलेको छ। ल साथीहरू, मैले तपाईँहरूलाई किबी पनि देखाइसकेँ है। अब म चाहिँ यहाँबाट उँधो उँधो निस्किन्छु, उता जानै पर्ला है यता सट्टै। तपाईँहरूलाई म यहाँनिर एउटा पोखरी छ कि साथीहरू, पहिला चाहिँ यो पोखरीमा नि केही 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 नै थिएन कि, पानी मात्रै थियो, पानी पनि थिएन पहिला म आउँदा त है। अनि अहिले चाहिँ पानी पछिबाट लाउनु भएको थियो, अनि पछिबाट चाहिँ अहिले चाहिँ यहाँ यसो हेर्नलाई रमाइलो हुने माछाहरू पनि लाउनु भएको रहेछ। म तपाईँहरूलाई देखाउँछु ल साथीहरू, हेर्दै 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 गर्नुहोस् होला है सबैजनाले। अनि यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई यो भित्र चाहिँ पस्न मिल्दैन होला, म यहाँ माथिबाट देखाउँछु ल। ल साथीहरू हेर्नुहोस् त, मजाले खेलिरहेको छन् यस्तो राम्रो माछाहरू, छिरबिरे रातो अनि हल्का कालो कालो कलरको अनि विभिन्न कलरको माछाहरू लगाएको रहेछ है। कस्तो रमाइलो रहेछ अहिले चाहिँ हेर्नुहोस् त, कति मजाले खेलिरहेको छन् भने यिनीहरू। साथीहरू अहिले चाहिँ यहाँ म तल तल उँधोले झर्दैछु ल, यहाँ के के रहेछ त भनेर यो यहाँ तल म यस जाँदैछु है त साथीहरू। हेर्नुहोस् ल, यो भित्र चाहिँ के के रहेछ तपाईँ हामी सबै मिलेर हेरौँ ल। तरकारीहरू हुन्छ होइन यहाँ चाहिँ। अब यहाँभित्र चाहिँ के के रहेछ, यसो यहाँ खुलै रहेछ, हेर्नु मिल्ने नै होला होइन। ओहो हो, कस्तो राम्रो फुल हेर्नु त साथीहरू, हेर्नु त, ओहो कस्तो राम्रो फुल। ल साथीहरू यसरी बसिरह्यो भने अहिले झरी पानीले कुट्छ है, त्यही भएर म चाहिँ अब यो भित्र हेरौँ है त के के रहेछ, के के लगाएको रहेछ अहिले। साथीहरू म चाहिँ पसिसकेको छु है। ओहो हो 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 हो, कस्तो तातो है यो भित्र त।
यहाँ यतातिर चाहिँ काँक्राहरू रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई म आजै तरकारी बारी तरकारी बारीमा लिएर आएको छु। यहाँ हेर्नुहोस् है, माथि हेर्नुहोस् त, खतरा काँक्रा चाहिँ फलेको रहेछ है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ किबीको बोटहरू बिरुवाहरू रहेछ साथीहरू। हेर्नु त, आमामामामा, कति धेरै किबीको बिरुवाहरू रहेछ है साथीहरू, कस्तो राम्रो रहेछ है साथीहरू। मलाई त यहीँ नै बसौँ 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 पो लाग्यो त, यस्तो रमाइलो। फेरि तातो के, अनि जाडो हुन्छ नि त, अनि हाम्रोतिर त यहाँ चाहिँ तातो, एकदम तातो रहेछ क्या। अनि बस्नु बसौँ बसौँ लागेको, अब छिटो गरेर जानुपर्छ होइन। अब यसो एक फन्का तपाईँहरूलाई सर्ट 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 घुमाउने हो। त्यहाँबाट चाहिँ ए कस्तो राम्रो राम्रो यत्रो यत्रो फलेको रहेछ हौ यता त। आमामामा साथीहरू, खानुहुन्छ कि काँक्रा? त्यो फिल्ममा के भन्छ, त्यो दिलीप राय माझीले चोर्छ नि, चोरेर खान्छ नि, हो त्यसरी चोरेर खानु पनि नहुने। आयो आयो। ल हेर्नुहोस् त साथीहरू, खतरा फलेछ तिते करेला, तिते करेला है, कस्तो मजाले फलेछ। ल साथीहरू, मैले तपाईँहरूलाई यो भित्र चाहिँ के के रहेछ मैले सबै कुराहरू चाहिँ मैले देखाइसकेको छु है। तिते करेला रहेछ, खुर्सानी फलेको रहेछ, अनि के भन्छ किबीको यो बिरुवाहरू तपाईँहरूले देखिहाल्नुभयो होइन, किबीको बिरुवाहरू। अनि त्यहाँपछि काँक्रा पनि मैले देखाइहालेँ तपाईँहरूलाई, काँक्रा पनि फलेको रहेछ होइन। अनि अरू के के भने अब यति नै होला है, अरू चाहिँ के के हो त्यो थाहा भएन, यति नै हो, त्यति चिजहरू फलेको रहेछ है साथीहरू। यो भित्र म तपाईँहरूलाई देखाइसकेँ। अब यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ है साथीहरू। ल साथीहरू, यहाँ चाहिँ के भन्छ, यहाँ खेतीहरू लगाउनुहुन्छ होइन। यतातिर चाहिँ यसरी लगाएको हुन्छ खेतीहरू चाहिँ। अनि यो चाहिँ स्याउको बोट रहेछ, एक दुईवटा मात्रै रहेछ स्याउ पनि है, खासै स्याउ पनि रहेनछ। आज सायद स्याउहरू केही पनि भेटिँदैन होला, अहिले मेरो श्रीमानलाई सोध्नुपर्छ। यता यिनीहरू सबै स्याउको बोटहरू नै हो है साथीहरू, टिपिसकेको रहेछ है। यो फेदमा चाहिँ बन्दा कोपीहरू के के रोपेको रहेछ साथीहरू। यता चाहिँ यस्तो रमाइलो ठाउँहरू छ है। यिनीहरू कस्तो धुपीहरू राम्रो लाग्छ मलाई चाहिँ, रमाइलो ठाउँहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता। अनि यहाँ त्यो तलतिर चाहिँ यहाँको अफिस रहेको छ होइन। यहाँ चाहिँ यस्तै छ साथीहरू, अब त्यस्तो नयाँ नौलो कुराहरू खासै केही पनि छैन, यस्तै नै छ। अब चाहिँ हामी पनि बिस्तारै बिस्तारै निस्किनुपर्छ होला होइन। यहाँ भएको कुराहरू यही नै हो, मैले तपाईँहरूलाई देखाइ पनि हालेँ साथीहरू। अलिअलि स्याउ रहेछ, तर अहिले टिप्ने बेला नभएको स्याउहरू जस्तो लाग्यो मलाई। अस्ति नै बेचिसक्यो होला होइन, हामी चाहिँ अस्ति आउन पनि भ्याएन पनि पाएन पनि साथीहरू। ल साथीहरू, यहाँको चाहिँ यो कृषि ज्ञान केन्द्र सोलुखुम्बुको ऊ चाहिँ यहाँ यही नै हो है साथीहरू। यहाँभित्र गएर सोध्नुपर्छ, मेरो श्रीमान चाहिँ यहाँभित्र जानुभएको छ। म चाहिँ तपाईँहरूलाई यता देखाउँछु, यतातिर यसको अफिसहरू होइन। अनि यतातिर यस्तै कुराहरू छ। अनि यता माथितिर स्याउको बोटहरू छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ स्याउको बोटहरू रहेको छ, अलिअलि फलेको रहेछ होइन। अनि यहाँ फुलहरू हेर्नुहोस् त, यहाँ फुलहरू रहेछ। अनि यता माथितिर यस्तै छ साथीहरू। ल साथीहरू, यस्तै छ यतातिरको ठाउँहरू चाहिँ, विशेष बागबानी चाहिँ तपाईँहरूलाई मैले आज सबै देखाएँ। हेर्नुहोस् त, पारीदेखि ऊ त्यहाँदेखि पानी पनि आउनु थालेछ। अब चाहिँ हामी पनि निस्कनुपर्छ साथीहरू, नभए पानीले खतरा गोज्छ है। फेरि यहाँ फुलहरू रोपेको रहेछ, हेर्नुहोस् त साथीहरू, यस्तो मजाले फुलहरू रोपेको रहेछ, सजाएको रहेछ है, हेर्नुहोस् त। ल साथीहरू, यति नै हो है, अरू चाहिँ खासै यहाँ केही पनि छैन। विशेष यहाँको विशेषता भनेकै स्याउ हो है, स्याउ अलिअलि फलिरहेको रहेछ यतातिर। यो सबै माथिको चाहिँ स्याउ बगानहरू नै हो है साथीहरू। साथीहरू यतातिर नि हल्का हल्का थोरै थोरै सानो सानो बोटहरूमा स्याउहरू रहेछ। ल यस्तै छ है साथीहरू। ल तपाईँहरूलाई मैले ट्याक्कै सबै देखाइसकेँ साथीहरू। अब चाहिँ यहाँबाट म चाहिँ निस्केको होइन, मेरो श्रीमान त ऊ माथि पुगी पनि सक्नुभएछ, यस्तो हातमा के लाग्यो। अब चाहिँ म यहाँबाट सट्टै म चाहिँ घरतिर लाग्छु साथीहरू। के के लिनुभयो उहाँलाई नै सोध्नुपर्छ, थियो कि थिएन हो होइन, त्यो चाहिँ थाहा भएन। ल साथीहरू, यहाँ माथि तपाईँहरूलाई म स्याउ देखाउँछु है। जस्तो यतिको फलेको रहेछ, तर सबै बिग्रेको बिग्रेको जस्तो छ है। हेर्दा चाहिँ फल्नु चाहिँ अलिअलि फलेकै रहेछ है। यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ दाइले मजाले। यो चाहिँ घाँस काट्ने मेसिन। ल साथीहरू, यस्तै छ। यतातिर चाहिँ स्याउ पनि टिपिसकेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चट्ट टिपिसकेको रहेछ।
साथीहरू, अब चाहिँ मेरो श्रीमान माथि गइसक्नु भएछ, म चाहिँ अब निस्किन्छु ल यहाँबाट। अनि हजुरहरूलाई कस्तो लाग्यो त यहाँको ठाउँहरू? यो तपाईँहरूलाई आज मैले घुमाउनु ल्याएको है बर्खाको टाइममा। अनि यहाँको किबीहरू कस्तो लाग्यो? अझै खानु पाए त हुन्थ्यो होइन, तर अहिले पाकेको छैन। स्याउहरू पनि खासै टिपेको, आधा सरा टिपेर बेचिसक्यो हो कि के हो। अनि अहिले चाहिँ रहेनछ जस्तो लाग्यो मलाई बोट हेर्दा चाहिँ। अब माथि हुनुहुन्छ मेरो श्रीमान चाहिँ, म गएर सोध्छु ल। अनि ल सबैजना साथीहरूले माया गरिदिनु होला यो भिडियोलाई। अनि आजको यो भिडियो हेरेर रमाइलो पनि लिनुभएको छ भन्ने चाहिँ आशा लागेको छ है त साथीहरू। साथीहरू, म त हिँड्दा हिँड्दा थाकेँ हो थाकेँ। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। अब म चाहिँ हिँडेको। साथीहरू, हामी चाहिँ उहाँ इन्ट्री गरेर चाहिँ यहाँ परतिरबाट चाहिँ भित्र पसेको है। अब यहाँ पर बाहिर हुनुहुन्छ मेरो श्रीमान चाहिँ। पाउनुभयो त केही? केही नि छैन अरे, तरकारीहरू केही नलगेको?
जुकुनी रहेछ, घरमै छ।
त्यो काँक्रोहरू लानु पर्दैन नि, काँक्राहरू चाहिँ थिएछ टन्न।
हो र?
हो नि, उयो भित्र सेतोभित्र काँक्राहरू चाहिँ ठुल्ठुलो राम्रो रहेछ। खुर्सानीहरू त अहिले टिप्ने बेला भएको रहन्छ। स्याउ त धेरै रहेछ त नि, अस्ति एक सरा बेचिसकेको रे। ए, तर हरियै रहेछ नि, भर्खरको 2-3 खाले रहेछ नि त स्याउ त। र साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँडेको है। ल साथीहरू, म चाहिँ यहाँ फाप्लु एयरपोर्टमा आइपुगेको छु। अब चाहिँ हामी चाहिँ यहाँबाट उताले जान्छौँ है। अनि आजको दिन चाहिँ यस्तै भयो। विशेष गरी यता आउने काम भएको थियो। अनि त्यो दुईवटा चिज लिन पनि गएको, दुवैवटा चिज चाहिँ पाएन। ल साथीहरू, जे भए पनि यहाँ आउँदाखेरि होइन एकछिन टाढो छैन नि त, यहाँ यताबाट जानुपर्छ, यही मुनतिर परतिरबाट हुँदो छ। त्यही भएर चाहिँ साथीहरू हामी एकछिन निस्केको रहेनछ। अनि तपाईँहरूलाई विशेष विशेष घुमाउन पाएँ, खुसी लाग्यो। हजुरहरूले पनि रमाइलो लिनुभयो होला होइन। यता मेरो श्रीमानले चाहिँ फोटोहरू लिँदै हुनुहुन्छ। र साथीहरू आफ्नो ख्याल गर्नुहोस्। आजको भिडियो चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ होइन। यहाँ तल हेलीमा चढेर जाउँ भने हेली पनि यिनीहरू सबै बिग्रेको हेलीहरू अरे होइन।
यता हेर।
अनि बिग्रेको हेलीहरू अरे। ल साथीहरू आफ्नो ख्याल गर्नु, आउने भिडियोमा भेट्दै नै गर्नेछौँ है त आजको। अनि के भन्छ, भिडियो हेर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई साथीहरू, टेक केयर।